नमस्कार, आज म मोनोपोली मार्केटको बारेमा बताउन गइरहेको छु। यसमा सर्ट रनमा प्राइस र आउटपुट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा आजको भिडियोमा हामी हेर्नेछौँ। मोनोपोली मार्केटमा मोनोपोली भन्ने शब्द दुईवटा शब्दहरूबाट बनेको एउटा सिङ्गल शब्द हो, जसमा मोनो र पोलीको छुट्टा छुट्टै अर्थ हुन्छ। मोनो भनेको सिङ्गल र पोली भनेको सेलर। यसरी मोनोपोली भनेको सिङ्गल सेलर भएको मार्केटलाई जनाउँछ र यो सिङ्गल सेलरमा भएको मार्केटमा मूल्य र उत्पादन निर्धारण हुँदाखेरि दुईवटा अवस्थाहरू पुरा गर्नुपर्ने हुन्छ। एउटा नेसेसरी कन्डिसन, यसलाई अनिवार्य शर्त भन्दछ। अर्को भनेको सफिसियन्ट कन्डिसन, पर्याप्त शर्त। र यो नेसेसरी कन्डिसनमा एमसी र एमआरमा एमसी भनेको यो एडिसनल कस्ट हो भने एमआर भनेको एडिसनल रेभेन्यू हो। भनेपछि सेलरले अथवा प्रड्युसरले आफ्नो वस्तुहरू उत्पादन गर्दाखेरि, प्रड्युसरले आफ्नो वस्तु उत्पादन गर्दाखेरि अतिरिक्त एडिसनल कस्ट र एडिसनल रेभेन्यूलाई कम्पेयर गरेर उसले इक्विलिब्रियमलाई डिटरमाइन गरेको हुन्छ भन्ने यो शर्तले भनेको हुन्छ भने, त्यसै गरी सफिसियन्ट कन्डिसन भनेको एमसी एडिसनल कस्ट र एमआर एडिसनल रेभेन्यू दुईटा एकअर्कामा काटिएको हुन्छ र एमसीले एमआरलाई तलबाट काटेको अवस्थामा नै यी दुईटा अवस्था पुरा भएको अवस्थामा सेलर यो प्रड्युसरले प्राइस र आउटपुट डिटरमाइन गर्छ। र सर्ट रनको अवस्था भनेको छोटो समयावधि हो, where the resources, where the factor inputs they are not completely variable, तिनीहरू चेन्जेबल हुँदैनन्, सबै साधनलाई परिवर्तन गर्न सकिँदैन सर्ट रनमा। तसर्थ तीन अवस्थामा there are three situation during the short run under monopoly market. र ती तिनवटा अवस्थामा एउटा भनेको फर्म इन्जोइङ एबनर्मल अथवा एक्सेस प्रफिट हो। एउटा अवस्था भनेको सर्ट रनमा पनि कतिपय अवस्थामा यो फर्मले एबनर्मल प्रफिट पनि प्राप्त गरिसकेको हुन्छ कि उसले यति बेला एआर चाहिँ एभरेज कस्ट भन्दा बढी बनाएको हुन्छ अथवा एभरेज रेभेन्यू बढी एभरेज कस्ट कम भएको अवस्थामा उसले एबनर्मल प्रफिट इन्जोय गरिरहेको हुन्छ। दोस्रो अवस्था भनेको नर्मल प्रफिट। नर्मल भनेको न त घाटा न त नाफा, अथवा जति बराबरको कस्ट छ त्यति बराबरको रेभेन्यू, कस्ट र रेभेन्यू बराबर भएको अवस्थामा हुनसक्छ। अथवा अर्को भनेको इन्केयरिङ लस, फर्म चाहिँ घाटामा गएको हुनसक्छ। सर्ट रनमा तिनवटा अवस्थामा फर्म अपरेट भइरहेको हुनसक्छ। एउटा घाटामा पनि हुनसक्छ, अर्को नर्मल प्रफिटमा र अर्को एबनर्मल, तिनवटा सिचुएसनमा अपरेट हुनसक्छ कुनै पनि एउटा फर्म अथवा एउटा प्रड्युसर। र त्यो पहिलो enjoying abnormal profit, abnormal profit प्राप्त गर्दाको अवस्थामा के हुन्छ भने फर्म एआर उसको बढी भइरहेको हुन्छ, फर्मको अथवा प्रड्युसरको एआर चाहिँ एभरेज रेभेन्यू बढी र एभरेज कस्ट कम भएको अवस्था भनेको एबनर्मल प्रफिटको अवस्था हो। र यति बेलाको यो फिगर हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ ओवाई र ओएक्स एक्सिस दुईवटा एक्सिसहरू छन्। ओवाईमा रेभेन्युज र कस्टहरू देखाइएको छ भने ओएक्समा आउटपुट देखाइएको छ। र यहाँ एआर र एमआर दुईवटा कर्भहरू डाउनवर्ड स्लोपिङ भइरहेका हुन्छन्। एआरले डिमान्डलाई पनि प्राइसलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। एभरेज रेभेन्यू कर्भ यो औसत आय रेखा हो, एमआर भनेको सीमान्त आय रेखा हो र यी दुवै तलतिर झुकेका हुन्छन् यो मोनोपोली मार्केटमा। र अब यसको लागि सन्तुलनको अघिका दुईटा अवस्था जुन भनिएको थियो त्यो अवस्था पुरा हुनको लागि यहाँ एमसी एमआर दुईटा एकअर्कामा बराबर पनि हुनुपर्छ। भनेपछि यो एमसी हो, यो एमआर हो, यी दुईटा बराबर भएको जहाँ छ त्यो अवस्था भनेको यो पोइन्ट हुन्छ। यो पोइन्ट इक्विलिब्रियमको अवस्था हो जहाँ चाहिँ यो एमआर र एमसी बराबर भएका छन् र एमसीले एमआरलाई तलबाट काटेर गएको पनि छ। MC cuts MR from below भन्ने यो कन्डिसन पुरा भएको छ र इक्विलिब्रियम यी पोइन्टमा डिटरमाइन भयो। र यति बेला इक्विलिब्रियमको अवस्थामा आउटपुट ओक्यू निर्धारण भयो र प्राइस भनेको एआरले रिप्रेजेन्ट गर्छ। यो प्राइस भनेको आरक्यू अथवा हामीले यसलाई ओपी अथवा पिओ पनि भन्न सक्छौँ। यो क्युआर अथवा ओपी भनेको प्राइस हो। प्राइस कसरी निर्धारण भयो इक्विलिब्रियमको अवस्थामा भन्दा एआरले निर्धारण गर्छ। एआर भनेको प्राइस पनि हो। त्यही भएर हामीले यो इक्विलिब्रियम ई पोइन्टलाई चाहिँ यो इक्यू भन्ने जुन पर्पेन्डिकुलर लाइन हो ओएक्स एक्सिसमा खिचिएको, यसलाई चाहिँ हामी एआर कर्भसम्म माथि लैजान्छौँ प्राइस निर्धारण गर्नको लागि। र यहाँ अब प्राइस इक्विलिब्रियम प्राइस ओपी भयो, इक्विलिब्रियम आउटपुट भनेको ओक्यू हुन गयो। र अब यसमा नाफा घाटा के छ भनेर हेर्नको लागि हामीलाई एभरेज कस्ट चाहिन्छ। एभरेज कस्ट यो आकारको हुन्छ र यो एभरेज कस्ट कर्भलाई यो एमसी कर्भ, मार्जिनल कस्ट कर्भले तलबाट यो बिन्दुमा काटेको हुन्छ, मिनिमम पोइन्टमा पनि काटेको हुनुपर्छ अथवा एसीको मिनिमम पोइन्टबाट एमसी पास भएर गएको हुनुपर्छ। र अब त्यसपछि मात्र अब हामी यसले नाफा घाटा के छ त्यो नाफा घाटाको अवस्था, प्रफिट अर लसको अवस्था हामी थाहा पाउन सक्छौँ। र यहाँ यो यस पोइन्ट जुन एसीसँग यो क्युआर पर्पेन्डिकुलर लाइन जुन ओएक्स एक्सिसमा बनेको लाइन छ त्यसले एसीलाई यस बिन्दुमा काटेको अवस्थाले कस्टलाई निर्धारण गरेको हुन्छ। र यहाँ फर्मको इक्विलिब्रियम पोइन्ट भनेको ई हो, किनभने यहाँ रिक्वायर कन्डिसनहरू भनेको एमसी बराबर एमआर पनि छ र MC cuts MR from below, त्यो भएको कारणले गर्दा यो ई पोइन्ट इक्विलिब्रियम पोइन्ट हो, इक्विलिब्रियम प्राइस ओपी हो, इक्विलिब्रियम आउटपुट भनेको ओके हो। र यसमा टोटल रेभिन्यू भनेको रेक्ट्याङ्गुलर एरिया ओपिआरक्यूले जनाएको छ। भनेको यो जुन आर पोइन्ट जुन देखिएको छ यहाँबाट हामी रेभिन्यू थाहा पाउँछौँ यो आर पोइन्टबाट, त्यही भएर ओपिआरक्यू यो टोटल रेभिन्यू हो। कस्ट भनेको फेरि यो एभरेज कस्टलाई जुन पर्पेन्डिकुलर लाइनले एसपी पोइन्टमा काटेको छ यहाँबाट कस्ट थाहा हुन्छ। भनेपछि कस्ट भनेको कति हुने भयो अब ओसिएसक्यू हुने भयो। यसरी टोटल कस्ट भनेको ओसिएसक्यू, टोटल रेभिन्यू भनेको ओपिआरक्यू। र अब नाफा कति हुने भयो भन्दाखेरि यो नाफा पिआरएससी यो एरिया बराबरको नाफा किन भयो भन्दाखेरि टोटल रेभिन्यू यहाँ चाहिँ यो total revenue is greater than के छ भन्दा टोटल कस्ट, यो टोटल कस्ट भन्दा टोटल रेभिन्यू बढी भएको हुनाले यो नाफा हुन्छ। नाफा भएको एरियालाई यो स्याडेड गरेर देखाइएको छ र यो जुन स्याडेड भएर बसेको एरिया छ सिएसआरपी अथवा यसलाई पिआरएससी भने पनि हुन्छ, यो एरियाले एबनर्मल प्रफिटलाई जनाउँछ। यो भयो सर्ट रनमा जुन फर्म एबनर्मल प्रफिटमा अपरेट गरिरहेको छ त्यसको फिगर। अब यस्तै गरी firm operating in normal profit, normal profit भनेको त रेभिन्यू र कस्ट बराबर भएको अवस्था हो, जहाँ चाहिँ फिगरमा एआर र एसी बराबर हुनुपर्छ। यसको लागि फिगरमा हामी हेर्न सक्छौँ र यसको फिगर हामी हेर्न सक्छौँ। यहाँ ओवाई र ओएक्स एक्सिस दुईवटा एक्सिसहरू देखाएका छन्। यहाँ पनि इक्विलिब्रियम हुनको लागि यी दुईवटा कन्डिसनहरू एमसी इक्वल टु एमआर र MC cuts MR from below भन्ने यो दुईवटा हुनुपर्दछ। ओवाई एक्सिसमा रेभिन्यू र कस्टहरू देखाइएको छ भने ओएक्स एक्सिसमा आउटपुट छ र यहाँ कर्भहरू एआर र एमआर अघिकै जसरी नै डाउनवर्ड स्लोपिङ छन्। र एमआर यहाँ बुझ्नुपर्ने कुरा के छ भने धेरै विद्यार्थी झुकिने भनेको एमआर चाहिँ र एआरमा हो, कुन चाहिँ तल हुन्छ कुन माथि हुन्छ भन्ने सन्दर्भमा एमआर भनेको एडिसनल, यसले 1 युनिटको चेन्जलाई जनाउँछ, एआर भनेको एज अ होलको रेभिन्यू हो। त्यही भएर यो एडिसनल एक एकाइलाई मात्रै रिप्रेजेन्ट गर्छ, यसले एज अ होलको पर युनिटलाई रिप्रेजेन्ट गर्ने हुनाले यो छिटो घट्ने छिटो बढ्ने नेचरको हुन्छ मार्जिनल। एभरेज भनेको ढिलो घट्ने ढिलो बढ्ने खालको नेचरको हुन्छ एभरेज। तसर्थ त्यो छिटो घट्ने नेचरको एमआर भएको हुनाले एमआर तलपट्टिको कर्भ हो। र अब इक्विलिब्रियम हुनको लागि दुईवटा अवस्था हुनुपर्छ भनेर हामीलाई थाहा नै छ र त्यसको लागि अब अर्को एमसी कर्भ चाहियो। यो एमसी कर्भ भनेको यु आकारको हुन्छ र अब जब यो एमसी you आकारको कर्भ र यो एमआर डाउनवर्ड स्लोपिङ कर्भ जब एकअर्कामा बराबर हुन्छन्, यो बराबर भएको पोइन्ट नै त के हो भन्दा इक्विलिब्रियम पोइन्ट हो। यो इक्विलिब्रियम पोइन्टमा नै के हुन्छ भन्दा आउटपुट निर्धारण, ओक्यू आउटपुट निर्धारण हुन्छ। त्यसै गरी इक्विलिब्रियमको प्राइस निर्धारण हुनलाई यो एआरले प्राइस पनि जनाउने हुनाले हामी यो पर्पेन्डिकुलर लाइन जुन छ ओ एक्स एक्सिसमा खिचेको त्यसलाई हामी यो एआर कर्भसम्म लिएर जान्छौँ अथवा आर पोइन्टमा लैजान्छौँ। र यो प्राइस हो, क्युआर भनेको प्राइस हो, इक्विलिब्रियम प्राइस, आउटपुट भनेको ओक्यू हो। र यो प्राइसलाई हामी ओपीबाट पनि देखाउन सक्छौँ। ओपी र क्युआर दुईटा के छन् भन्दा प्यारलल छन्, यो दुईटैले प्राइसलाई रिप्रेजेन्ट गरेको हुन्छ। अब हामीलाई चाहिएको छ नर्मल प्रफिट। नर्मल प्रफिट हुँदाखेरि के हुन्छ, यो एआर र यो एसी दुईटै बराबर हुन्छन्। भनेपछि एआर कहाँ छ त इक्विलिब्रियमको अवस्थामा भन्दा आर पोइन्टमा छ। भनेपछि अब बन्ने एसी पनि के हुने भयो भन्दा यही आर पोइन्टबाटै क्रस भएर जान्छ अथवा आर पोइन्टमा नै एसी हुन्छ। यो एआर र एसी दुईटै बराबर हुन्छन् आर पोइन्टमा। र यहाँ अब हामी खिच्छौँ यो इक्विलिब्रियम पोइन्ट भनेको ई पोइन्ट हो। अनि त्यसै गरी यहाँ चाहिँ रिक्वायर कन्डिसन पुरा भयो, दुईवटा कन्डिसनहरू पुरा भइसकेको हुनाले यो इक्विलिब्रियम भयो, इक्विलिब्रियम प्राइस ओपी भयो, इक्विलिब्रियम आउटपुट चाहिँ ओक्यू भयो, यो अघिकै भयो। तर अब टोटल रेभिन्यू टोटल कस्टको अवस्था हेरौँ त ओपिआरक्यू, भनेको टोटल रिभिन्यू केबाट थाहा पाउने भन्दा एआरबाट। एआरको इक्विलिब्रियमको पोइन्ट भनेको कुन? Are point. Are पोइन्टबाट बन्ने रेक्ट्याङ्गुलर एरिया कुन? ओपिआरक्यू। त्यसै गरी टोटल कस्ट केबाट थाहा पाउने? यो एसी कर्भबाट। एसी कर्भबाट कस्ट थाहा पाउँदाखेरि कहाँनिर छ? यो पनि आर पोइन्टमा छ। भनेपछि टोटल कस्ट कति हुने भयो? ओपिआरक्यू नै हुने भयो। यसरी दुइटै टोटल रिभिन्यू र टोटल कस्ट दुइटै बराबर भएको अवस्थालाई नर्मल प्रफिट भनिन्छ, अथवा normal profit is that situation where there is neither loss nor profit भनेको यो अर्को किसिमको फर्म भयो जुन सर्ट रनमा अपरेट हुन सक्ने। अर्को तेस्रो फर्म भनेको फेरि फर्म लसमा हुनसक्छ। अर्को सर्ट रनको अवस्थामा लसमा भएको फर्म कस्तो हुन्छ भन्दा यसमा हेरौँ फिगरमा ओवाई र ओएक्स एक्सिस दुईवटा एक्सिसहरू छन्। ओवाईमा रेभिन्यू र कस्टहरू देखाइएको छ र ओएक्समा आउटपुट देखाइएको छ। अब यसरी नै अघिको जसरी नै एआर र एमआर रेखाहरू डाउनवर्ड स्लोपिङ हुन्छन् र एमआर भनेको तलको रेखा हो, एआर भनेको माथिल्लो रेखा हो। र त्यसै गरी एमसी हामीलाई कर्भ चाहियो, एमसी कर्भ भनेको यु आकारको हुन्छ र जहाँ एमसी र यो एमआर दुईवटा बराबर हुन्छन् त्यहाँ इक्विलिब्रियम हुन्छ। यो ई पोइन्ट इक्विलिब्रियम पोइन्ट भयो। र अब त्यसपछि आउटपुट कुन भयो? ओक्यू भयो। प्राइस अब कसरी डिटरमाइन गर्ने? एआरको सम्म लैजाने। यो इक्विलिब्रियमको जुन ई पोइन्ट जुन छ त्यसलाई चाहिँ हामी अब एआरसम्म लैजाने अथवा आर पोइन्टमा पुर्याउने। त्यो पुर्याएपछि त्यसले प्राइस डिटरमाइन गर्यो। आरक्यू भनेको प्राइस भयो, ओक्यू भनेको आउटपुट भयो। यसरी प्राइसलाई हामीले यो क्युआर सहित ओपी पनि भन्न सक्छौँ, दुइटै प्यारलल छन् क्युआर र ओपी। र अब त्यसपछि हामीलाई लस भनेको छ, लस देखाउनुको लागि हामीलाई के चाहियो? एसी माथि हुनु पर्यो, एआर चाहिँ तल। भनेको एआर कर्भ कहाँ छ? आर पोइन्टमा छ। एआर भनेको आर पोइन्टमा छ इक्विलिब्रियमको अवस्था। अब बन्ने एसी कहाँ हुनु पर्यो त भन्दा यो आर पोइन्टभन्दा माथि। भनेपछि एसी माथि भएको हुनाले यो ग्रेटर भयो, एआर तल आर पोइन्टमा भएको हुनाले यो कम भयो। यसरी एआर चाहिँ कम, एसी बढी भएर AC is greater than AR भएको अवस्था नै त्यो के हुन्छ भन्दा लसको अवस्था देखाउँछ यसले। र यहाँ इक्विलिब्रियम पोइन्ट कुन हुन जान्छ हामीलाई थाहा छ, ई पोइन्ट हो जहाँ चाहिँ रिक्वायर कन्डिसनहरू MC equal to MR र MC cuts MR from below दुईवटा कन्डिसन पुरा भएका छन्। प्राइस इक्विलिब्रियम प्राइस भनेको ओपी हो, इक्विलिब्रियम आउटपुट ओक्यू हो। र टोटल रिभिन्यू कसरी थाहा हुने? अब टोटल रिभिन्यू भनेको यो एआरबाट थाहा हुन्छ। त्यो भनेको ओपिआरक्यू, यो ओपिआरक्यू यो एरिया बराबरको हामीलाई के थाहा भयो भन्दा टोटल रेभिन्यू भन्ने थाहा भयो। अनि त्यस्तै गरी टोटल कस्ट कति? टोटल कस्ट थाहा पाउने हामीले एसीबाट हो। एसीलाई टच भएको इक्विलिब्रियम ईबाट गएको पर्पेन्डिकुलर लाइनले एसीलाई कहाँ टच गरेको छ भन्दा यो यस पोइन्टमा। भनेपछि यसबाट के थाहा हुने भयो? कस्ट थाहा हुने भयो। यो यसबाट बन्ने रेक्ट्याङ्गुलर एरिया कुन भन्दा ओसी अनि यो यस अनि यो क्यू, भनेपछि ओसी एसक्यू भनेको यो कस्ट भयो। अब यहाँ नाफा छ कि घाटा छ भन्दाखेरि टोटल रेभिन्यू भनेको यो तलको एरिया र टोटल कस्ट भनेको यो पुरै एज अ होल एरिया भएको हुनाले टोटल कस्ट बढी भयो। टोटल कस्ट कति भन्दा ओसिएसक्यू यो एसीबाट बनेको रेक्ट्याङ्गुलर एरिया र टोटल रेभिन्यू भनेको एआरबाट बनेको रेक्ट्याङ्गुलर एरिया ओपिआरक्यू। भनेपछि यसरी यहाँ प्रफिट नभए लस हुनुभयो र यो चाहिँ लस हो। यहाँ लस कति छ भन्दाखेरि लस भनेको total revenue minus total cost, जुन चाहिँ पिआरएससी, यो पिआरएससी यो जुन स्याडेड एरिया जुन छ यसले चाहिँ लस एरियालाई देखाएको छ। यसरी सर्ट रनमा भनेको यो छोटो समयमा जति बेला फ्याक्टर इनपुट्सहरू भेरिएबल हुँदैनन् र त्यो आफूले चाहे बमोजिम प्रड्युसरले वस्तु उत्पादन गर्न सक्दैन अथवा सेलरले बिक्री गर्न सक्दैन, त्यो अवस्थामा मोनोपोली मार्केटमा तीन किसिमले फर्महरू अपरेट भइरहेका हुन्छन् भन्ने कुरा आजको यस भिडियोमा हामीले हेऱ्यौँ। धन्यवाद।